नमस्कार सम्पूर्णमा। 2082 माघ महिनाको 9 गते अर्थात् प्रत्येक वर्षको माघको शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा अर्चना गरिन्छ। यसै सन्दर्भमा मेरो परम आदरणीय मित्र हुनुहुन्छ कवि कृष्णशरण उपाध्याय पौडेलज्यू, निकै आदरणीय हुनुहुन्छ। उहाँले सरस्वती वन्दना रचना गर्नुभएको छ शार्दूल विक्रीडित छन्दमा। यस कवितालाई मैले यसरी गाएर तपाईहरूमाझ राख्ने प्रयास गरेको छु। भोलि वसन्त पञ्चमीको दिनमा सबैजनाले श्रवण गर्नुहोला। यदि हजुरहरूले मेरो युट्युब च्यानल भक्ति भावनालाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला है। कविता यसरी सुरु हुन्छ। विद्या उत्तमदायिनी शुभदनी अत्यन्त आह्लादिनी, वीणा पुस्तकधारिणी सुनयनी माता मनोहारिणी। गर्छन् शेष सुरेश ईश जसको अत्युच्च आराधना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। रिम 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 जपना गरी भयहरी कल्याण कृतकारिणी, क्रिम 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 अभिमन्त्रणा थप गरी संसार उद्धारिणी। गर्छन् दानव देव नित्य जसको सेवा घन साधना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। हुम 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 यस बीज अक्षरसँगै अज्ञान संहारिणी, धिम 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 यस बीजले मति विभा मेधा प्रभा धारिणी। गर्छन् शास्त्र र तन्त्र मन्त्र जसको सद्भक्तिको याचना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। सूक्ष्मीभूत बनी चराचर जगत ब्रह्माण्ड संव्यापिनी, दृश्यातीत बनी सदा सृजन सत् सङ्गीत आलापिनी। गर्छन् मुक्त मुनीन्द्र बिन्द्र जसको श्रद्धा समाराधना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। वाणी वाक्धनदा गिरा पनि उनै, वाक्येश्वरी हुन् उनै, ब्राह्मी स्त्री अनि शारदा पनि उनै, सन्धेश्वरी हुन् उनै। गर्छन् साधु महन्त सन्त जसको पूजा तथा प्रार्थना, त्यस्तै दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। भाषा शब्द निनादिनी पनि उनै हुन् श्वेत हंसासना, वीणा पाणी सुभाषिणी पनि उनै हुन् पुष्प पद्मासना। गर्छन् नित्य कवीन्द्र वृन्द जसको अर्चा र आराधना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। गर्छन् नित्य कवीन्द्र वृन्द जसको अर्चा र आराधना, त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। त्यस्ती दिव्य सरस्वती भगवती लाई गरौँ वन्दना। यस कवितालाई अन्त्यसम्म सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा अवश्य पनि तपाई हाम्रो भेट भिडियो मार्फत हुने नै छ। जय होस्, जय सरस्वती माता।